तपाईँहरूले सोचिरहनु भएको छ हरेक मानिसले होटल इन्डस्ट्रीमा काम गर्न सक्छ, हरेक मानिसले हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्न सक्छ भन्ने सोचिरहनु भएको छ नि, त्यो तपाईँको सोचाइ गलत हो। हेर्नुहोस्, हरेक मानिस फिट हुँदैन हस्पिटालिटी इन्डस्ट्रीमा, हरेक मानिस योग्य हुँदैन हस्पिटालिटी इन्डस्ट्रीमा। जसरी आर्मी सेनाहरूमा, जसरी अरू प्रोफेसनहरूमा योग्य हुनुपर्छ, त्यसरी नै होटल इन्डस्ट्रीमा काम गर्न पनि तपाईँ हामी योग्य हुनुपर्छ। तपाईँ हाम्रो एटिच्युड सही हुनुपर्छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामी हस्पिटालिटी इन्डस्ट्रीको बारेमा कुरा गर्नेछौँ, हामी रेस्टुरेन्टको बारेमा कुरा गर्नेछौँ, हामी मार्केटिङको बारेमा कुरा गर्नेछौँ, हामी सेफको बारेमा कुरा गर्छौँ, हामी कलिनरीको बारेमा कुरा गर्छौँ, कसरी सेफ बन्ने, कसरी कुक बन्ने भन्ने बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने please hit the subscribe button down below, please subscribe गर्नुहोला, प्लिज बेल आइकन दबाउनुहोला र कमेन्ट र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। तपाईँलाई हामी हस्पिटालिटी इन्डस्ट्रीको बारेमा, सेफको बारेमा, कुकको बारेमा, होइन, फुडको बारेमा हामी तपाईँलाई लेटेस्ट जानकारी दिने प्रयास गर्नेछौँ र हामी यो एजुकेसनमा हामी रफ्तारमा हामी अगाडि बढिरहेको छौँ। त्यसैले प्लिज लाइक गर्नुहोला, सेयर अवश्य गर्नुहोला, कमेन्ट अवश्य गर्नुहोला। हेर्नुहोस् मित्रहरू, मैले अघि पनि भनिहालेँ, हस्पिटालिटी इन्डस्ट्रीमा सबै मानिसहरू काम गर्न सक्दैनन्, सबै मानिसहरू योग्य बन्दैनन्। तपाईँ सेफ बन्नुहोस्, तपाईँ वेटर बन्नुहोस्, तपाईँ अरू डिपार्टमा काम गर्नुहोस्, तपाईँ कुनै पनि डिपार्टमा काम गर्नुहोस्, तर तपाईँ योग्य हुनुपर्छ। मतलब योग्य मतलब यस्तो कि तपाईँको चाहिँ एटिच्युड सही हुनुपर्छ। जसरी हामी अरू प्रोफेसनमा सेना आर्मीहरूमा जसरी फिजिकल्ली फिट हुनुपर्छ, तपाईँ त्यहाँ जाँदाखेरि त्यसरी नै यहाँ पनि आउँदा मेन्टल्ली फिट हुनुपर्छ, होइन, तपाईँको एटिच्युड सही हुनुपर्छ, तपाईँमा चाहिँ व्यक्तित्व विकास भएको हुनुपर्छ। जस्तो त्यसमा म एउटा सिम्पल कुरा व्याख्या गरिदिन्छु। जस्तो कि हाम्रो इमोसनको बारेमा, इमोसनको बिजनेस हो होटल इन्डस्ट्री भनेको चाहिँ सारा इमोसनको बिजनेस हो हस्पिटालिटी इन्डस्ट्री। र इमोसनको बिजनेस भएको हुनाले गर्दाखेरि तपाईँ हामी पनि इमोसनमा पोख्त हुनुपर्छ, हाम्रो इमोसन कन्ट्रोल गर्नेमा। जस्तो एङ्गर हुनुहोस्, रिस हुन्छ, अब रिस एउटा इमोसन होइन, उदाहरणको लागि रिस एउटा इमोसन हो, सबै मान्छेमा रिस हुन्छ, नरिसाउने मान्छे कोही हुँदैन। तर कोही मान्छे यति धेरै रिसाउने हुन्छ, क्षण क्षणमा उसको ह्याबिचुअल हुन्छ रिसाउने, त्यस्तो मान्छेले होटल इन्डस्ट्रीमा काम गर्न सक्दैन, किनकि उसले हरेक पटक र हरेक कुराहरूमा उसले तनाव सिर्जना गर्छ र उसले एउटा चाहिँ होइन काम बिगार्दिन सक्छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ होटल इन्डस्ट्रीमा रिसाउनु मनाइ छ, टोटल्ली मनाइ छ। तपाईँलाई नचित्त नबुझेको कुराहरू तपाईँले के गर्नु सक्नुहुन्छ भने सौहार्द भाषामा, होइन, लग्जरी भाषामा, ल्याङ्ग्वेजमा, लग्जरी ल्याङ्ग्वेज भन्छ, जस्तै हस्पिटालिटीको ल्याङ्ग्वेजमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तर तपाईँले झर्केर रिसाएर होइन अब तपाईँले एटिच्युड देखाउन मिल्दैन, हुँदैन। त्यसले गर्दाखेरि मित्रहरू, सबै मानिसले यस क्षेत्रमा काम गर्न सक्दैन भन्नुको अर्थ चाहिँ सबै मानिसहरू फिट हुँदैन। हाम्रो कन्भेन्सनल एजुकेसन जस्तो होटल म्यानेजमेन्ट कलेजहरूले पनि यो कुराहरू पढाउँदैन होइन, तपाईँहरूलाई जस्तो तपाईँलाई सिकाउँदैन, तपाईँको माइन्ड प्रिपेरेसन गराउँदैन, तपाईँको मानसिक रूपले तपाईँलाई चाहिँ तयार गर्दैन। त्यसले गर्दा हाम्रो उद्देश्य के हो भने तपाईँलाई हामी प्र्याक्टिकली ट्रेनिङ पनि गराउँछौँ होइन, हामी देखाउँछौँ, एजुकेसन थ्योरिटिकल पनि देखाउँछौँ, तर सँगसँगै तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँको मानसिकता पनि तयार गर्नुपर्छ, तपाईँको माइन्ड पनि प्रिपेरेसन गर्नुपर्छ। किनभने what you can not see you can not be definitely होइन। तपाईँलाई हाम्रो भिडियोमा म जहिले पनि यो सेफको युनिफर्म लाएर तपाईँप्रति प्रस्तुत गर्छु, तपाईँलाई भिडियो बनाएर देखाइदिन्छु। किन? किनकि तपाईँले देख्न सक्नुपर्छ, तपाईँको माइन्डले चाहिँ के हुन्छ भने तपाईँको माइन्डले होइन देख्न सक्नुपर्छ। जुन कुरा तपाईँको माइन्डले देख्छ त्यो कुरा तपाईँले के गर्नुहुन्छ, तपाईँको माइन्ड कन्सियसनेसमा प्रेजेन्ट हुन्छ। तपाईँले अब यस्तै ज्याकेट किन्न सक्नुहुन्छ, यस्तै एप्रोन किन्न सक्नुहुन्छ होइन, ए यस्तो पो रहेछ भन्नुहुन्छ, धेरै कुराहरू छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हाम्रो माइन्ड कन्सियसनेसमा हामीले देख्न सक्नुपर्छ। त्यसले गर्दा तपाईँको मानसिकता तयार गर्दै जाने, तपाईँलाई म एजुकेट गर्दै लगिरहेको छु। यो कुरा भयो मित्रहरू फर्स्ट अफ अल होइन। सेकेन्डको बेनिफिट म तपाईँलाई भन्छु, एकदम मलाई पनि मन परेको, इन्डिभिजुअली पर्सनल्ली मन परेको सेकेन्ड बेनिफिट होटल इन्डस्ट्रीको के छ भने एउटा अद्भुत फाइदा छ। यो क्षेत्रमा तपाईँ धेरै पनि पढ्नु पर्दैन अगाडि बढ्नलाई, तपाईँले थोरै पढे पनि पुग्छ, तर तपाईँको लगाव, तपाईँको प्यासन, तपाईँको चाहिँ एउटा रुचि चाहिँ हुनुपर्छ। तपाईँ भाँडा माझ्दै गरेर यो इन्टर हुनुभयो भने यो क्षेत्रमा होटल इन्डस्ट्रीमा कुनै पनि 5 स्टारमा कुनै पनि सानोतिनोमा भाँडा माझेर छिर्नुभयो भने तपाईँ लगनशीलता हुनुहुन्छ, तपाईँमा लगनशीलता छ, तपाईँमा चाहिँ मेहनत छ भने तपाईँ जेनरल म्यानेजर पनि बन्न सक्नुहुन्छ। यहाँ कुनै परिधि उयो छैन, कुनै बाउन्ड्री छैन, तपाईँको आफ्नो क्यापेसिटी अनुसार तपाईँले जहाँ पनि पुग्न सक्नुहुन्छ, एक्जिक्युटिभ सेफ बन्न सक्नुहुन्छ, होइन, director of finance, director of food and beverage बन्न सक्नुहुन्छ, डाइरेक्टर अफ GM बन्न सक्नुहुन्छ, जे पनि बन्न सक्नुहुन्छ। तर अरू इन्डस्ट्रीमा यस्तो फ्यासिलिटी मैले देखिनँ, अरू इन्डस्ट्रीमा चाहिँ यस्तो खालको अपर्च्युनिटी, अवसरहरू छैन। जस्तो तपाईँलाई उदाहरणको लागि तपाईँ एरोप्लेन एयर इन्डस्ट्रीमा काम गर्नुहुन्छ, तपाईँ एयर होस्टेस गर्दै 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 म पाइलट बन्नुहुन्छ भन्नुहुन्छ भने त्यो सम्भवै छैन। तपाईँ पचासौँ वर्ष एयर होस्टेस काम गर्नुहोस्, तर तपाईँ एयर होस्टेस नै बन्नुहुन्छ। तपाईँ पाइलट बन्नुभयो भने पाइलट बन्नलाई तपाईँले के गर्नुहुन्छ, पाइलटै पढ्नुपर्ने हुन्छ। तपाईँ एयर होस्टेस गर्दै तपाईँ पाइलट बन्न सक्नुहुन्न। त्यस्तै मेडिकल फिल्डमा पनि त्यस्तै छ होइन। तपाईँ नर्स पचासौँ वर्ष, म बिसौँ वर्ष नर्स काम गर्छु र एक्सपिरियन्स भएर म डक्टर बन्छु भन्नु भने तपाईँले पाउनुहुन्न, सक्नुहुन्न। मैले कहीँ पनि देखेको छैन र हुँदो पनि हुँदैन। त्यसैले डक्टर बन्नलाई तपाईँले डक्टरै पढ्नुपर्छ। तर होटल इन्डस्ट्रीमा त्यस्तो छैन, हस्पिटालिटी इन्डस्ट्रीमा त्यस्तो छैन। तपाईँ भाँडा माझ्दै छिर्नुहोस्, एक दुई वर्ष भाँडा माझ्नुहोस्, तपाईँको क्षमता, तपाईँको क्यापेसिटी छ भने तपाईँ GM पनि बन्न सक्नुहुन्छ, तपाईँ ठुल्ठुलो पोजिसनमा होइन, कर्पोरेट लेभलमा पनि पुग्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँ कुनै बाउन्ड्री छैन, कुनै सीमै छैन। तर यति हो, तपाईँ र हाम्रो क्षमता हुनुपर्छ, तपाईँ र हाम्रो के हुनुपर्छ, हाम्रो एउटा लगनशीलता, हाम्रो रुचि र हाम्रो उयो चाहिँ हुनुपर्छ। त्यो चाहिँ अवश्य तपाईँ र हामी हुनुपर्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला मलाई मन परेको कुरा बेनिफिट हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ यो सबैभन्दा राम्रो बेनिफिट छ तपाईँलाई। Thank you very much. यदि तपाईँहरू हाम्रो भिडियोलाई मन पराउनुहुन्छ भने प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला, तपाईँ कमेन्ट गर्नुहोला, अवश्य पनि गर्नुहोला। हामी जरुर नेक्स्ट भिडियो लिएर आउनेछौँ। तपाईँलाई सेफको बारेमा, कुकको बारेमा, फुडको बारेमा हामी जानकारी र एजुकेट गर्ने हाम्रो यात्रा जारी छ। Thank you very much. Bye bye.